Hello guys, welcome back to my vlog. आज मैले ब्रसिङ गरेर मेरो भ्लगको सुरुवात गरेको छु गाइस। 9:30 भइसक्यो। 9:30 भइसकेपछि उठेर भर्खर ब्रस गर्न लाग्दैछु गाइस। काम केही पनि छैन, त्यही भएर काम नभएपछि मान्छे बुङ्गो हुँदो रहेछ गाइस। म बुङ्गो भएर बसिरहेको छु अहिले गाइस। अब एकछिन यसो बाहिर निस्क्यौँ, केही खानेकुराहरू किनेर लिएर यही बाटोबाट जाने हो, यताबाट पारिपट्टि जाने। त्यहाँ यो साइडबाट राइट साइड चाहिँ, यो राइट साइडपट्टि टर्निङ गरेपछि मार्ट छ गाइस। त्यो मार्टमा चाहिँ सामानहरू सस्तो पाउँदो रहेछ, यहाँबाट नजिक पनि छ। मासुहरू तरकारीहरू अलिकति किनेर लिएर अनि त्यसपछि खाना बनाऊँ। आज पनि दिनभरि यत्तिकै हो, जानुपर्ने कहीँ पनि छैन, काम केही पनि छैन, यत्तिकै सुत्ने खाने मात्रै हो काम गाइस। यो भर्याङ उकालो र ओह्रालो गरेको पनि गाइस ठ्याक्कै हप्ता दिन हुन लागिसक्यो, कामसाम केही छैन। यो एरियामा जानुपर्छ। यता रेस्टुरेन्ट पनि रहेछ गाइस, मेरो रुमभन्दा ठ्याक्कै तल चाहिँ रेस्टुरेन्ट पनि रहेछ गाइस, जापानिज स्टाइलको। म गाइस फर्स्ट टाइम जापान आउँदाखेरि आएको 3 दिनभित्रमा मैले काम सुरु गरिसकेको थिएँ। त्यतिखेर भाषा केही पनि थिएन, तर पनि काम स्टार्टिङ भइसकेको थियो। अब अहिले भाषा N3 छ, N2 पढ्दैछु, मतलब N2 लेभलको लगभग लगभग छ है, कन्फिडेन्स पनि छ। अनि यो ठाउँमा चिनेको मान्छेहरू पनि टन्नै छन्, तर पनि मैले काम स्टार्टिङ गर्नु अझै सकेको छैन। ठ्याक्कै एक हप्ता हुन लागिसक्यो गाइस त्यो ठाउँमा आएर बसेको। अहिले साथीभाइको तर्फबाट थ्रुबाट खोज्दै थिएँ काम, साथीभाइले एक दुई ठाउँमा सेफाई गरेको पनि छन्, तर त्यहाँ होला जस्तो छैन गाइस। अब आफैले काम खोज्नु पर्ला जस्तो लागिरहेको छ गाइस। म आफै फिल्डमा उत्रियो भने काम त खोज्छु नसक्ने होइन, तर पनि साथीभाइको थ्रुबाट हो भने सेवखाइ हुन्छ, छिटो हुन्छ, सजिलो हुन्छ भनेर भनेको, तर अलिकति अप्ठ्यारै होला जस्तो छ गाइस। त्यही भएर काम खोज्नको लागि चाहिँ जापानमा आउनुभएको साथीभाइहरूले नयाँ भए नि पुरानो भए नि आफ्नो तर्फबाट पनि सकि नसकी जस्तो हुन्छ, भाषा राम्रो हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर थोरै कोसिस चाहिँ गर्नुपर्ने रहेछ गाइस। अरूको थ्रुबाट हुने काम अलिक ढिला हुँदो रहेछ है, र गर्नलाई उनीहरूले आफ्नो तर्फबाट गर्ने काम त गरिरहेको छन्, नगरे होइन, तर ढिला हुँदो रहेछ गाइस। अब यो जापानमा एक हप्ता मात्रै बस्यो भने पनि अनि राम्रै घाटा लागिहाल्छ, लगभग लगभग 50-60 हजारको घाटा लाग्छ नै नर्मल्ली। अब ह्यान्ड क्यास गरेर कमाउने मान्छेहरूको त एक हप्ता बस्दाखेरि त लगभग लगभग 1 लाखभन्दा बढी चाहिँ घाटा लाग्ने अवस्था नै हुन्छ। किन भन्दा मैले आफैले पनि खुद एक हप्ता 8 दिनमा चाहिँ 1 लाख रुपियाँ कमाएको थिएँ क्या, त्यस्तो रेकर्ड पनि छ, त्यही भएर चाहिँ मैले भनेको। त नर्मल्ली एक हप्ताको लाख रुपियाँ कमाउँछ भन्ने चाहिँ होइन फेरि है, तर एक हप्ता बस्दाखेरि पनि 50-60 हजार रुपियाँ घाटा चाहिँ नर्मल्ली नै हुन्छ गाइस। के भन्छ, यस बाटो खुला छ, कति शान्त छ आकाश पनि, उज्यालो देखाएको छ। मेरो फेस चाहिँ अँध्यारो अँध्यारो हुँदै गइसकेको छ है गाइस, काम नभएर तनाव भइरहेको छ हल्का फुल्का। किन भन्दा 5को महिनाबाट स्कुलको फी तिर्नुपर्ने छ, रुम भाडा पनि तिर्नुपर्छ, त्यसपछि घरमा पनि पैसा पठाउनुपर्छ अलिकति, खाना नि पऱ्यो, लाउनु नि पऱ्यो, ट्रेनको भाडा पनि तिर्नु पऱ्यो, त्यही भएर प्रब्लम हल्का हल्का हुँदैछ। यता हेर्दै हुनुहुन्छ बाजे, मैले भिडियो बनाएको देखेर उनीहरूले यस्तो गरेर गर्दै गइरहेको गाइस। मान्छेहरूलाई कतिपय मान्छेहरूलाई चाहिँ नौलो लाग्दो रहेछ, यो फोन रेकर्ड गरिरहेको छ अनि आफै बोलिरहेको छ, के गरे होला यो मान्छेले, यो गाईको कि बाखा होला कि के होला भनेर सोच्दो रहेछ गाइस। गाइस त्यही भएर यो भिडियो रेकर्डिङ गर्दै गर्दै गर्दाखेरि रमाइलो रमाइलो किस्साहरू पनि हुने रहेछ गाइस। मान्छेहरू अचम्म पर्ने हुन्छ, कसैले गाली पनि गर्छ, किन यहाँ वा यहाँ मेरो पनि भनिदिन्छ कसैले, कसैलाई यी नै जेउजु नै भनिदिन्छ। गजबको व्यवस्था छ यतातिर चाहिँ, मासुहरू यो एरियामा छ, माछा यो एरियामा छ। म चाहिँ मासु लिन्छु, त्यही भएर गाइस। अक्टोपसहरू हेर्न सक्नुहुन्छ, सस्तो सस्तो रहेछ, 350को मासुहरू टन्नै रहेछ गाइस। म चाहिँ मासु लाने भएको कारणले उता अगाडिपट्टि जान्छु गाइस। टन्नै छ मान्छे, अरूहरूको भिडियो निकाल्न मिल्दैन, अरूको भिडियो निकाल्यो भने चाहिँ प्रब्लम हुन्छ फेरि है, त्यही भएर। 150 एन बङ्गुरको मासु यस्तो सजाएर राखेको छ भन्ने कुरा ठेगान छैन गाइस। कुखुराको मासु लाने चाहिँ मेरो प्लान हो। अनि जुसहरू पनि केही किन्नुपर्छ जस्तो लागिरहेछ, जुसहरू यो एरियामा छ गाइस। जुस नलिकौँ होला, म यत्रो हिँडेर आएको यति मासु मात्रै लिन गाइस। विदेशीहरूलाई धोती टोपी बनाउन लागि परेको मान्छेको फोटो देखाउँछु ल। यिनी हुन् तकाइची सान्नानी आमा, जापानको प्रधानमन्त्री तकाइची सान्नानी। यिनले चाहिँ विदेशीहरूको पछाडि हात धोएर लागेको छिन् गाइस। विदेशीहरू पनि त्यस्तै फेरि बेहोरा नभएको, म जस्तै है।
नियम नमान्ने, ट्राफिक नियम नमान्ने, क्यास गर्ने, के के गर्ने गर्ने, हल्ला गर्ने, अनेक गर्ने भएर चाहिँ द कैँची सान्नानीले चाहिँ विदेशीहरूलाई जिना हराम बनाउन लागेको छिन् गाइस। अनेक अनेक नियमहरू ल्याइरहेको छन्। ए, यता सर्टकट रहेछ गाइस। अघि म यताबाट घुमिरहेको थिएँ, यता सर्टकट रहेछ गाइस। म आफूले आफूलाई खुब टाढो सोच्थेँ, म नि घुवाची रहेछु गाइस। यता रहेछ त बाटो, यति सर्टकट रहेछ। म उहाँ हिँडेर उफ ल मैले अनि आजको लागि चाहिँ यत्रो धेरै सामान ल्याएको छु गाइस। मासु ल्याएको छु, मासु ल्याएको छु गाइस, मासु। फेरि हल्ला गर्नु हुँदैन, फेरि मासु ल्याउने चक्करमा मलाई अहिले फेरि पुलिसले आएर उताना पारेर लाग्छ गाइस। अनि एउटा इम्पोर्टेन्ट कुरा, मेरो किचनमा चाहिँ यो जुन यो भेन्टिलेसन हुन्छ यसको चाहिँ स्विच रहन्छ यहाँ। मैले बन्द गर्न खोजेको कुनैबाट पनि बन्द भएन। अनि दिउँसो त ठिकै छ, दिउँसो पनि हल्लै त हुन्छ तर दिउँसो त ठिकै छ। राति सुत्ने बेला 12-1 बजेपछि चाहिँ त्यसको आवाज एकदमै ठुलो सुनिन्छ क्या, किन भन्दा सबैतिर शान्त हुन्छ अनि रातिमा आवाज ठुलो सुनिन्छ अनि स्वाइँ गर्छ, निन्द्रै लाग्दैन। अनि मैले यो रुम भाडामा लिँदाखेरि कन्ट्याक्ट गरेको कम्पनीलाई चाहिँ मैले भनेको थिएँ यस्तो यस्तो प्रब्लम भइरहेछ, मैले सोध्न सकेको छैन भनेको। अनि कति दिनदेखि यस्तो भएको भनेर भन्यो। मैले यहाँ रुम लिएको 17 तारिकबाट हो। यहाँ रुममा आएदेखिबाट यस्तै प्रब्लम भइरहेछ। मैले अब स्विचहरू पनि हेरेको भेटिनँ मैले, मलाई साह्रै प्रब्लम भयो, यो हेरिदिनु पऱ्यो भनेको। अहिले 4 बजेदेखि 6 बजेको बिचमा चाहिँ आउँछु भनेर भनेको छ गाइस। एकैछिनमा सल्भ गरिदिन्छ यो गाइस। यसले लास्टै प्रब्लम दिइरहेको छ मलाई, आवाज आएर तनाव भइरहेको छ गाइस। त्यही भएर आज 4 बजेदेखि 6 बजेको बिचमा चाहिँ आउँछ अरे गाइस त्यो हेर्नलाई। अनि घाम कस्तो मजाले लागेको छ गाइस, यस्तो चर्किरहेछ घाम बाहिर। अनि बाहिर जान मन पनि लागेको छैन गाइस। रुममा बसेको म यो रुमभित्र थुनिएर बसेको ठ्याक्कै 5 दिन हुन लाग्यो। 17 18 17को रात, 18 20 21 22 23, ठ्याक्कै 5 दिन भएछ गाइस। एक हप्ता ठ्याक्कै हुन लागिसक्यो गाइस। काम छैन, स्कुल पनि स्टार्टिङ भएको छैन, त्यही भएर गाह्रो परिरहेछ रुममा यत्तिकै बस्नलाई चाहिँ। गाइस आज कस्तो पोपट भयो, त्यो मान्छे आएको थियो, चेक गर्यो, यो चलेको चले गरेको भएर प्रब्लम भइरहेको छ। मैले भनेको थिएँ नि स्विच यो रहेछ, यो चाहिँ यहाँ फ्रिज छ, त्यही भएर मैले फ्रिजको स्विच होला सोचेको मैले। यो स्विच चाहिँ यहाँको स्विच रहेछ गाइस। अहिले ट्याक्क बन्द गर्दा अहिले बन्द भएको छ। म आएदेखि एक दिन पनि बन्द भएको छैन गाइस। मैले बन्द गर्न नजानेर उता मिटरै अफ गरेको थिएँ। पोपट भयो गाइस, पोपट भयो, लाज भयो। अब म बाहिर निस्किन लाग्यो गाइस, त्यहाँ कामको लागि जानुपर्ने छ। अस्तिको ठाउँ फेरि बोलाएको छ। यो सहर, यो भव्यता, यो झिलिमिली, तर पनि मेरो तिहारलाई जित्न सक्दैन। याद आउँछ झिलिमिली बत्ती बलेको देख्यो कि नेपालको याद आउँछ, तिहारको याद आउँछ गाइस। सक्दैन जित्नलाई। अस्ति अप्लाई गरेको ठाउँमा एउटा डकुमेन्ट नपुगेको कारणले गर्दा भेरिफाई भएन, डकुमेन्ट भेरिफाई भएन। त्यही भएर चाहिँ यो स्याइन बाङ्गो आएको छैन, काम गर्न मिल्दैन भनेर तेन्चोले बोलाएको थियो। अहिले गएर डकुमेन्ट बुझाउन, अहिले डकुमेन्ट बुझाउन भनेर गएको, लास्टमा के भइदियो भन्दाखेरि मेन्टेनेन्स, अन्डर मेन्टेनेन्स भन्यो, साइट नै चलेन। अब गएर रुममा गएर आफैले अप्लाई गर्नुपर्ने हुन्छ गाइस। पकेट नै आएँ, पैसा सक्यो, केही पनि भएन, काम चाहिँ भएन। रुम गएर अब आफैले अप्लाई गरेर हेर्छु एकचोटि हुन्छ कि हुँदैन। यो गाइस अब यहाँबाट अलिकति अगाडि गएपछि मेरो रुम आइपुग्छ। बेरोजगार पनि यति भइयो कि जापान आएपछि यस्तरी बेरोजगार भएको फर्स्ट टाइम। बेरोजगार पनि यति भइयो कि ट्रेन गनेर बस्नु पर्ला जस्तो गाइस। कतिवटा ट्रेन आउँछ, कतिवटा ट्रेन जान्छ, कतिवटा गाडी आउँछ, कतिवटा गाडी जान्छ। लास्टै बेरोजगार भइयो गाइस। जापान आएपछि फर्स्ट टाइम यस्तो भएको। बेरोजगार भए पनि केही छैन, मैले 2 वर्षको थकाइ मार्दैछु, थकाइ मर्दैछ गाइस। हेर्न सक्नु कति राम्रो दृश्य छ गाइस, हेर्न सक्नुहुन्छ यो उज्यालो, यो सहर कति राम्रो, कस्तो क्लिन देखिरहेको छ गाइस। नेपालमा पनि कुनै दिन यस्तै अवस्था होला, नेपालमा पनि कुनै दिन यस्तै दिन आउला, नेपाल पनि यस्तै राम्रो होला गाइस, कल्पना गरौँ गाइस। लास्टै राम्रो छ, हेर्न सक्नुहुन्छ, लास्टै राम्रो गाइस। जति हेरे पनि आँखाले हेरेर सकिन्न। ल बालेन दाई अब प्रधानमन्त्री हुनुहुन्छ, अब प्रधानमन्त्रीको शपथ लिइसकेपछि अब चाहिँ पुरानाले गरे जस्तो तालले, झोले तालले होइन, एकदमै रफ्तारमा जानु पऱ्यो। उही पुरानाले जस्तै सुस्त सुस्त गर्ने पनि केही कामै छैन। नयाँ आएको आएपछि, नयाँ प्रधानमन्त्री आएपछि नयाँ तालले होस्, रफ्तारमा होस्, मान्छेले नयाँ भएको साँच्चै नै नयाँ नै रहेछ अनि तन्नेरी भनेको तन्नेरी नै हुने रहेछ भन्ने खालको होस् है बालेन दाई भन्छु म चाहिँ। गाइस, रुम पुगेँ, खानासाना खाएँ, अब सुत्ने बेला भइसक्यो। मेरो त भेन्टिलेसनको प्रब्लम पनि सल्भ भइसक्यो गाइस। म आफैले स्विच नचिनेको कारणले गर्दा भएको रहेछ। स्विच त्यसले चिनाएर गइसक्यो, अब कुनै हल्ला पनि हुँदैन, आनन्दले सुतिन्छ गाइस। आज दिनभरि सुतेको छैन बाहिर डुल्न गएको कारणले गर्दा। Thank you so much for watching my video. मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला guys. Thank you so much, good night.